पुष्पराज चौधरी, पुष्पराज चौधरी पछि भैराज कामी, पुष्पराज चौधरी। दर्शक महानुभावहरू, तपाईँहरू किन अगाडि आउनुभएको? आफ्नै ठाउँमा उभिनु होला। दर्शक खेल्न धेरै बाँकी छ, आफ्नो ठाउँबाट पनि अवलोकन गर्न सकिन्छ।
म बुढागाउँको टिमलाई अब 5 मिनटमा आकाशे घैँटोमा अगाडि बढ्नका लागि आग्रह गर्दछु। बुढागाउँको टिमलाई पहिले पालो बुढागाउँको रहेकोले।
भैराज कामी, भैराज कामी। बुढागाउँको टिमलाई अब 5 मिनटभित्र आग्रह गर्दछु। बुढागाउँको टिम।
बुढागाउँको टिमलाई अब 2 मिनटभित्र खेल अगाडि बढाउनका लागि म आग्रह गर्दछु बुढागाउँको टिमलाई।
सब्सक्राइब गर्ने मेरो च्यानल। तल भन्दा नि माथि।
बुढागाउँको टिम अगाडि बढिरहेको छ।
ओए भाइ, कहाँ हो? के हो तिमीहरू? तिमीहरू छैन अलिकता?
यस पश्चात सँगसँगै आकाशे घैँटाफोरसँगै हिपहप डान्स ग्रुपको पनि एउटा सम्मान नृत्य हामी राख्नेछौँ।
बुढागाउँको टिम अगाडि बढिरहेको छ। यसभन्दा पछाडि सहयोगी बेलुवा युवा क्लबलाई पनि
आकाशे घैँटाफोरसँगै रूपा कुमारी श्री विश्वविद्यालय टिकापुर बौनिया शाखाको एउटा राधाकृष्ण नृत्य तपाईँहरूका माझ
अब मैले यो त कहाँ धेरै आएको छ नि यार। छ।
तिनवटा माथि जान्छ कि मान्छे।
यता।
नेपाली मन्जु तिरुवा र आकाश तमाचालाई आफ्नो डान्स प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो आकाशे घैँटाफोर पनि सुचारू राख्न संयोजक लगायत अन्य साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हिपहप डान्स ग्रुपको नृत्यका लागि म बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सहयोगी बेलुवाको लगत्तै कोइली बुढुवाको पालो रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सहयोगी बेलुवा युवा क्लब पछाडि कोइली बुढुवा।
राम्रो नृत्यको लागि सरिना नेपाली, मन्जु तिरुवा र आकाश तमरा धन्यवाद दिन चाहन्छु। नलिनुहोला, कृपया हामीसँग समयको पाबन्दी छ।
ओम शान्ति, ओम शान्ति। आजको यस सांस्कृतिक तथा घैँटाफोर कार्य विषम
भुरुवा गाउँ,
खडेरी परेको छ चारैतिर। आज हामीले देखेका छौँ सकारात्मक चिन्तनको खडेरी परेको छ र यस आफ्नो मनलाई चार्ज गर्छौँ।
र यसभन्दा पछाडि फेरि बुढा गाउँलाई तयारी अवस्थामा रहन पनि आग्रह गर्दछु।
राजयोग हो।
बुढा गाउँ पछाडि पालो बुढा गाउँको रहनेछ फेरि।
श्री कृष्ण र राधालाई हामीले देख्छौँ, उहाँ सम्पूर्ण चार्ज आत्मा हो, उहाँहरू सम्पूर्ण चार्जिङ वाला आत्मा हो जो एक समयमा यो धरतीमा जब स्वर्णिम संसार थियो, स्वर्णिम युग थियो, त्यो यो धरतीलाई कलियुग भनिन्छ, नर्क भनिन्छ, किनकि यहाँ हरेक मान्छेमा नकारात्मक सोचको वृद्धि भएको हामीले देखेका छौँ। त्यही कारणले त्यो स्वर्णिम युग ल्याउनको लागि, यो श्रीकृष्णको दुनियाँ फेरि यो धरतीमा ल्याउनको लागि तपाईँ हामीले यो सकारात्मक जीवन र सकारात्मक सुन्दर स्वर्ग बन्छ। त्यो स्वर्णिम युगको लागि आज हरेकले संस्कार परिवर्तनले नै संसार परिवर्तन हुन्छ। तपाईँ हाम्रा विचार, हाम्रा सोच सकारात्मक भाइ दिदीबहिनीहरूलाई म यो जन्माष्टमीको धेरै धेरै घैँटाफोर कार्यक्रमको शुभकामना दिँदै यहाँहरूको जीवन सुन्दर बनोस्, सकारात्मक बनोस्, यो समाज सकारात्मक बनोस्, यो दुनियाँ सकारात्मक।
धेरै धेरै धन्यवाद ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय टिकापुर शाखाकी सञ्चालिका सीता देवीज्यूलाई। उहाँले आफ्नो नृत्यसँगै
कहाँ सक्ने यार। अब तलका त टिक्नै सक्दैन नि त। अब हेर्नु।
यसभन्दा पछाडिको पालो बुढा गाउँलाई म तयारी अवस्थामा रहन आग्रह गर्दछु। बुढा गाउँलाई तयारी अवस्थामा बस्नका लागि आग्रह गर्दछु। यसपछि
म क्लबका अध्यक्ष जीवन विशीजीलाई मञ्चमा आएर सम्पर्क गर्न अनुरोध गर्दछु। साथै वरिष्ठ उपाध्यक्ष धीरज साईज्यू मञ्चमा आएर सम्पर्क गरिदिनु होला।
बुढा गाउँ अबको पालो बुढा गाउँको।
मान्छे हावा रहेछ। सक्दैन नि।
सडकपुर बौनीया युवा क्लबका उपाध्यक्ष निर्प साउदलाई यो घैँटो बाँधेको छतमाथि गइदिनका लागि आग्रह गर्दछु। निर्प साउदलाई आफ्नो समूह लिएर त्यो छतमाथि गइदिनका लागि अनुरोध गर्दछु। निर्प साउद, मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया आफ्नो समूह लिएर छतमाथि गइदिनका लागि म आग्रह गर्दछु।
म फुलबन्काका तल रहेका कला साथ सहयोग दिनुहुन। यस पश्चात म धीरज साईजीलाई मञ्चमा आकर्षकको रूपमा रहेको आकाशे घैँटा फोड्नमा समूह अगाडि बढ्दै हामी समयभन्दा थोरै ढिला पनि भइसकेका छौँ। आरामले जानुहोला तपाईँहरू।
अब यो आकाशे घैँटोलाई तल झारिदिनका लागि।
सन्ज्यालज्यू, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ भने म मञ्चमा आइदिन अनुरोध गर्दछु। रोशन सन्ज्यालज्यू।
50,000। दुईजना अरू चाहियो त्यहाँ माथि। नै दुईजना
चाहियो, दुईजना त्यहाँ, एकजना माथि।
मजाले पुग्छ। त्यही हो। यो अग्लो छ क्या है? एकजना अरू चाहिन्छ क्या, एकजना उसको माथि चढ्ने चाहियो।